Subscribe and press the bell icon to never miss any update.
हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, झम्केर बजाउ खैजडी, चम्केर नाच मुजुरा, चम्केर नाच खैजडी, झम्केर नाच मुजुरा। इन्डियाले खाइदिन्छ, खाइदियो भने त गयो, खतम भयो। हाम्रो त हिमाल पनि रहँदैन, हाम्रो पशुपतिनाथ पनि रहँदैनन्। हामीले के गौरव गर्नु, हाम्रो गोर्खालीको गौरव भनेर भन्छौँ। गणतन्त्र मात्रै आएर त हुँदैन त, गणतन्त्र आएर पनि मार्छ। अनेक किसिमका पार्टीका मान्छेहरूले एउटा पार्टीले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गर्ने गर्छन्। उन्नति कसरी गर्ने भन्नेतिर चाहिँ लाग्दैन।
डाक्टर तारानाथ शर्माज्यूलाई हाम्रो क्यामेरामा स्वागत छ।
धन्यवाद। म खुसी भएँ यहाँहरूले मलाई स्वागत गर्नुभएकोमा।
आराम हुनुहुन्छ? अब उमेरले पनि ढल्किँदैछ, के छ हजुरको अवस्था, स्वास्थ्य अवस्था?
मेरो अवस्था ठिकै छ। म भाषा र साहित्यमा अलिक विचार पुर्याउने मान्छे हुँ र राजनीतिमा पनि चाख त लिन्छु। अब त्यो किन राजनीतिक व्यवस्थामै बसिसकेपछि त्यसको बारेमा केही चाहिँ थाहा पाइहालिँदो रहेछ र अगाडि बढिँदो रहेछ।
कति वर्षको हुनुभयो अहिले हजुर?
म अहिले कति वर्षको भएँ होला यसो अन्दाजी गर्दाखेरि? म धेरै वर्षको त भएको छैन, हो कि?
हजुर,
भन्नुहोस् त।
80?
1991 सालमा म जन्मेको हो भनेपछि अहिले 86 वर्ष।
86 वर्ष हुनुभयो। धेरै वर्ष भयो जस्तो लाग्दैन हजुरलाई चाहिँ।
मलाई धेरै वर्ष भयो जस्तो लाग्छ। बुढो भएँ, बुढो भएँ।
ए, अनि भनेपछि घरमा अहिले बस्ने, लेख्ने, पढ्ने काम गर्दै हुनुहुन्छ कि के छ त?
कहिलेकाहीँ यसो लेख्ने त गर्छु, पढ्ने पनि गर्छु, यसो हो कि पत्रिकाहरू पढ्छु, पुस्तकहरू पढ्छु, तर त्यति पहिला जस्तो चाहिँ उति व्यस्तता र उति कार्यव्यस्तता त्यस्तो छैन क्या। अनि अलिकति आराम लिने जस्तो व्यवस्था।
त्यो त धेरै खट्ने, पढ्ने, जान्न खोज्ने मान्छे हुनु त पहिला पहिला, अब अहिले कतिको
होइन, त्यो त छु, त्यो त अझै पनि पत्रिकाहरू आइरहन्छन्, पुस्तकहरू आइरहन्छन्, ती पढिरहन्छु।
कति वर्ष तपाईँले पढाउनु पनि भयो नि?
पढाउन त मैले धेरै वर्ष पढाएँ। के भनेदेखि म सानैदेखि, धेरै सानो समयदेखि म इलाममै बस्दाखेरिदेखि नै मेरा आफ्ना साथीहरूलाई पढाउँथेँ। म त्यो पढाउने चाहिँ व्यवस्था त्यो गर्थेँ। अब त्यो साथीहरूलाई पढाउने भनेको सहयोग गर्ने मात्रै हो। अनि पछि गएर पढाउने काम चाहिँ अलिक फिक्कलमा आएपछि गर्न थालेँ। पहिला त इलाममा बरबोटे भन्ने गाउँमा जन्मेको म, अनि फिक्कलमा आएँ वारिपट्टि दार्जिलिङको छेउमा।
हजुर,
अनि त्यहाँ आएपछि चाहिँ त्यहाँको सोमेश्वरानन्द भन्ने ऋषिले बनाएको घर थियो, ठुलो बिल्डिङ। त्यो बिल्डिङमा बेला के अरे सिमेन्टको बिल्डिङ, त्यो बिल्डिङमा चाहिँ अनि आएपछि चाहिँ मेरो बुवाले ऊ भएर व्यवस्था गरेर त्यहाँ चाहिँ एउटा इङ्ग्लिस विद्यालय खोल्नुभयो। त्यो इङ्ग्लिस विद्यालय अर्थात् त्यहाँ नेपाली पनि पढाउने, इङ्ग्लिस पनि पढाउने गरेर त्यो विद्यालयमा अनि म चाहिँ आएपछि अलिकति व्यस्त पनि हुन थालेँ, अनि लेख्ने पढ्ने गर्न थालेँ।
विश्वविद्यालयमा पनि पढाउनु भयो कता होइन?
विश्वविद्यालयमा चाहिँ पढाउने त्यसपछि मैले धेरै विश्वविद्यालयहरूमा पढाएँ। काठमाडौँको विश्वविद्यालयहरूमा पनि पढाएँ, स्पेनमा पढाएँ, इङ्ल्यान्डमा पढाएँ, अमेरिकामा पढाएँ, अमेरिकामा पनि पढाएँ विश्वविद्यालयमा।
है, तपाईँलाई जस्तै कस्ता कस्ता विषय, जस्तै अङ्ग्रेजी, नेपाली साहित्य, कुनमा चाहिँ बढी रुचि हो भनौँ न, अलिक बढी आफूलाई चाहिँ इच्छा?
मलाई बढी रुचि चाहिँ साहित्यमा र भाषामा, अनि भाषामा र साहित्यमा भयो। त्यो भएको त्यो भाषा र साहित्यमा रुचि भएको हुनाले त्यसमा त्यो गर्दै गर्दाखेरि परेका हुन् ती।
है, त्यही त। अब अहिले नेपाल, त्यति बेलाको नेपाल, अहिलेको नेपाल त धेरै परिवर्तन भयो नि। यो तपाईँको करिब करिब झन्डै झन्डै एक शतक पार गर्न लाग्ने अवस्थामा कसरी बुझ्नुहुन्छ तपाईँले बुझ्दाखेरि नेपाललाई?
नेपाललाई म नेपाललाई के बुझ्छु भनेदेखि पहिला पहिला राजतन्त्र थियो। राजतन्त्र हुँदा पनि यहाँ त्यति पढाइ इत्यादिमा चाहिँ ध्यान थिएन। तैपनि राजतन्त्र हुँदा नि अब के भने म नेपाली भएको हुनाले त्यो हिमाल र नेपाल र पशुपतिनाथ एकदम कस्तो भने माया लाग्ने कि आफ्नो देशको, असाध्यै देशको माया लाग्ने थियो, त्यस्तो स्थिति थियो। अनि यो चाहिँ वेदभूमि भनेर भन्थे सबैले है, अनि त्यो पनि थियो।
हजुर
र अलिअलि वेद पनि पढेको मैले हो सानैदेखिमा त्यो, अनि त्यसले गर्दाखेरि त्यो माया चाहिँ असाध्यै लाग्थ्यो नेपालको, ओहो कस्तो महत्त्वपूर्ण देशमा जन्मिएछ जस्तो लाग्थ्यो।
है, त्यही त राणाकाल पनि तपाईँले बुझ्नुभएको छ, राज संस्था पनि सँगसँगै बुझ्नुभयो, अहिलेको गणतन्त्र पनि भन्छन् नि, कम्पेयर कसरी गर्नुहुन्छ हजुर?
राणाकाललाई चाहिँ अलिकति पुरानो समय भनेर भन्छु म। त्यो चाहिँ अलिकति अविकसित नै थियो, तापनि अविकसित भए पनि त्यो आफ्नो त्यो पवित्रता छ नि, हिमालको पवित्रता र पशुपतिनाथको पवित्रता, त्यो पवित्रता चाहिँ मान्छेहरूले बुझेका थिए र त्यो अनुसार चल्थे। तर त्यस्तो शिक्षामा, व्याकरणमा, भाषामा त्यस्तो प्रगति चाहिँ थिएन।
विकासको, देश विकास गर्ने कुरा कस्तो थियो त्यति बेला?
देश विकासको पनि खोइ राजनीतिमा चाहिँ मलाई चाख भएन क्या। राजनीति यसो हेऱ्यो, खालि उनीहरूले आफ्नै बन्धुबान्धवलाई सहयोग गर्ने र आफै मात्रै उन्नति गरौँ, धनी हौँ, अगाडि बढौँ, आफ्नै मात्रै पद राम्रो होस्, आफै धनी हौँ भन्ने चाहिँ त्यस्तो थियो।
राज संस्था पनि तपाईँले धेरै बुझ्नुभयो नि, तपाईँले सबै बुझ्नुभयो, तपाईँसँग त सम्बन्ध पनि भयो होला अलिअलि भेटघाट त्यति बेला कस्तो थियो नेपालको राज संस्था?
राजसंस्था कोही कोही मान्छेहरू चाहिँ बडो असल थिए राजतन्त्रमा नि, ती असल मान्छेहरूले चाहिँ राम्रो गर्न खोजेका थिए। जस्तो महेन्द्र है, राजा महेन्द्र भए, श्रीपाद महेन्द्र भए, वीरेन्द्र भए, यिनीहरू चाहिँ केही अगाडि बढाउँ, देशलाई अगाडि बढाउँ भन्ने खालका थिए। तर अब राजतन्त्रमा चाहिँ के हुँदो रहेछ भने उनीहरू आफै पनि अल्झिएका हुँदो रहेछन् आफ्नो परिवारमा केहीमा उनीहरूको, त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ अगाडि बढ्नलाई गाह्रो पर्दो रहेछ। तर जे होस्, कोही कोही व्यक्ति चाहिँ मैले अहिले भनेका व्यक्तिहरू जस्तो उनीहरू चाहिँ बडो असल।
कुन कुन राजासँग बढी अलिक सङ्गत नजिक हुनुभयो तपाईँ?
हजुर,
कुन कुन राजासँग चिनजान थियो नजिक नजिक? त्यही
ए चिनजान त मेरो महेन्द्रसँग पनि थियो, वीरेन्द्रसँग पनि थियो, ज्ञानेन्द्रसँग पनि थियो। यिनीहरू राम्रा थिए मान्छेहरू।
महेन्द्र र वीरेन्द्रमा नि
महेन्द्र र वीरेन्द्र, अब वीरेन्द्र त्यति बेला सानै थिए है, वीरेन्द्र त अलिअलि होइन, महेन्द्र धेरै धेरै माथि थिए, धेरै माथि थिए वीरेन्द्र विकास भयो, तर वीरेन्द्र पनि त्यस्तो नराम्रो थिएनन्।
विकास प्रेमी, ज्ञानेन्द्र नि?
ज्ञानेन्द्र पनि असलै हुन् मान्छे, सबैसँग मिल्ती थियो। मसँग त, मलाई त बाटामा भेट्ने बित्तिकै उनीहरू हेलो ऊ कता हिँड्नुभयो भनेर भन्थे, गाडी रोक्थे, अनि एकछिन कुरा गऱ्यो भने आउनुहोस् न भन्थे, कहिले के गर्थे, जान्थेँ म उनीहरूका भेटेर।
ए ज्ञानेन्द्र राजा, ज्ञानेन्द्र त योभन्दा अगाडि राजा अहिले पनि हुनुहुन्छ नि त उहाँ त।
हजुर, ज्ञानेन्द्रसँग चाहिँ भेट भएको छैन, म त्यति बाहिर पनि निस्किन्न, उहाँले भेट्यो भने छैन, अहिले त भेट्यो भने बोलाउनु हुन्न होला। उहाँ पनि अब अर्कै उसमा परिवारमा अर्कै किसिमको वातावरणमा उँभो हुनुभयो। तर जब उहाँ राजा हुनुभएको थियो त्यति बेला त राम्रै सम्बन्ध थियो मेरो। जस्तो के अरे उहाँकी श्रीमती हुनुहुन्थ्यो नि, के अरे अर्को
कोमल, ऐश्वर्या, ऐश्वर्या त वीरेन्द्र कि?
ऐश्वर्य हो, ए वीरेन्द्रकी ऐश्वर्य, वीरेन्द्रकी श्रीमती, उहाँलाई चाहिँ मैले पढाएँ भने नि
ए ऐश्वर्यालाई पढाउनु भयो? कहाँ पढाउनु भएको थियो?
पद्मकन्यामा।
ए कस्तो हुनुहुन्थ्यो रानी?
राम्रो नि, असाध्यै पढ्नुमा असाध्यै राम्रो। त्यहाँ त राजा रानीका मान्छेहरू आउँथे, गाडीमा आउँथे, उनीहरू आउँथे। मसँग चाहिँ राम्रो थियो, सबैले राम्रो पढ्थे, सबै गर्थे। म चाहिँ बढ्ता सम्मान खोज्दिने थिएँ, जे एउटा चाहिँ गुरुले सम्मान गर्नुपर्ने त्यो मात्रै खोज्थेँ। अनि उहाँहरूले मलाई मन पराउनुहुन्थ्यो, श्रद्धा गर्नुहुन्थ्यो।
ए त्यही त राजदरबार हत्याकाण्ड त्यस्तो काली लाग्दो पनि भयो नि त, त्यति बेला तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो,
म काठमाडौँमै थिएँ। राजदरबार हत्याकाण्ड बडो दुःखको कुरो हो। उनीहरू आपसमै बाजे, किन बाजे, कसरी बाजे, उनीहरूको भयो होला कुनै कारण। अघि मानव हो, मानवमा अनेक किसिमको ऊ हुन्छ हो कि स्वार्थ हुन्छ, त्यो स्वार्थमा केही बाधा पऱ्यो होला, उनीहरूको परिवारमा के झगडा भयो थाहा छैन मलाई।
ठुलो नरसंहार भयो नि त, जस्तै ठुलै नरसंहार भयो नि त।
भयो, त्यो पनि भयो, त्यो पनि देखेँ मैले। तर अब हामी बाहिरका मान्छेले के गर्न सक्छौँ र है, यो नभइदिए नै हुन्थ्यो भनेर जस्तो लाग्ने, बडो दुःख लाग्ने।
अनुसन्धान धेरैले गर्न खोजे पनि सकेका छैनन् यो हतारकाण्डको कारण। तपाईँले धेरै अध्ययन अनुसन्धान नजिकको व्यक्ति हुनुहुन्थ्यो नि, यसो के आकलन गर्न सकिएन यो कहाँबाट यस्तो भयो भनेर?
यो उनीहरूको आफ्नै के सम्बन्ध हो मलाई थाहा छैन हो कि नभइदिए हुन्थ्यो जस्तो लाग्ने। म त सबैलाई माया गर्ने मान्छे, सबैलाई मन पराउँथेँ, उनीहरूले पनि मलाई चिन्थे, चिन्ने म चाहिँ त्यसमा कहिले भाग लिने इच्छा भएन मलाई।
विभिन्न जमघटहरूमा पनि तपाईँलाई आमन्त्रण हुन्थ्यो नि रातहरू।
मलाई त्यही जब कस्तो जमघटमा उनीहरूले बोलाउँथे भने राजनैतिक जमघटमा बोलाउँदैन थिए है। मलाई त साहित्यिक जमघट, भाषिक जमघट, ज्ञानको वैदिक इत्यादि कुरा, वेदको कुराहरूमा बोलाउँथे, म जान्थेँ, मजाले छलफल गर्थेँ, फर्किन्थेँ। त्यही
रमाइलो लाग्छ हजुरलाई पनि त्यति बेला
बडो सजिलो, साह्रो मजाका थिए नि तिनीहरू, असाध्यै मजाको थिए बिचरा
वीरेन्द्रहरू?
हो, सबै असाध्यै मजाका।
त्यसपछि अब गर्दै जाँदाखेरि नेपालमा त्यति धेरै वर्षसम्म शासन गरेको राजतन्त्र पनि ढल्यो नि त, तपाईँलाई कस्तो लाग्यो ढलेको दिनमा?
म त के हेर्दै मैले के गर्न सक्छु र अरू संसारमा कस्ता कस्ता राजाहरू पनि गए, कस्ता कस्ता ठुल्ठुला साम्राज्यहरू पनि त्यो पतन भएर गए, हाम्रो पनि त्यो अब गयो गयो। खालि एउटै कुरा के भनेदेखि चाहिँ हाम्रो पशुपतिनाथको यो जुन गौरव छ र जुन हिमालको गौरव छ, सगरमाथाको गौरव छ, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, झम्केर बजाउ खैजडी, चम्केर नाच मुजुरा, चम्केर नाच खैजडी, झम्केर नाच मुजुरा भन्ने यही म चाहिँ गीत गाउँदै हिँड्थेँ। अब दार्जिलिङमा पढ्न जाँदा पनि त्यसरी गएको थिएँ म है। त्यो मलाई त असाध्यै मनपर्ने नि नेपाल त, नेपाल असाध्यै मनपर्ने, यहाँको राष्ट्रियता मलाई असाध्यै मनपर्ने। अनि राष्ट्रिय गौरवलाई चाहिँ यिनै राजाहरूले राखेका छन्, बडो सुरक्षा गरेर राखेका छन्। अहिले हामीले दिएन भन्दै नि के अरे इन्डियाले खाइदिन्छ, खाइदियो भने त गयो, खतम भयो। हाम्रो त हिमाल पनि रहँदैन, हाम्रो पशुपतिनाथ पनि रहँदैनन्। हामीले के गौरव गर्नु, हाम्रो गोर्खालीको गौरव भनेर भन्छौँ, यतायति भन्छौँ, केही पनि रहँदैन भने जस्तो लाग्थ्यो।
त्यही त, तपाईँले राजा वीरेन्द्र र ज्ञानेन्द्र चाहिँ एउटै आमाका छोरा होइनन् पनि भन्नुभएको रहेछ नि एकपल्ट, थाहा पाउनु भएको थियो?
त्यति बेला त्यो केटाकेटी थिएँ, त्यही बुझेको थिइनँ होला, केही भयो होला, यताउति भन्यो होला, उनीहरू नहुन पनि सक्छन्, हुन पनि सक्छन् हो कि। तर त्यो त्यतापट्टि त्यो राजनीतितिर नजाउँ, राजनीति मलाई मन पर्दैन। म उनीहरू दुवै असल थिए, त्यति हो।
गणतन्त्र आउनु कतिको नेपाललाई जायज जस्तो लाग्छ हजुरलाई?
गणतन्त्र आउनु, गणतन्त्र मात्रै आएर त हुँदैन त, गणतन्त्र आएर पनि मार्छ हो कि, एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ हो कि। यो गणतन्त्रले के गरेर, मलाई त राजतन्त्रै भए पनि जे भए पनि के हुनु पऱ्यो भने जनतन्त्र हुनु पऱ्यो, जनताको राज हुनु पऱ्यो। जनतालाई चाहिँ के अरे ती शासकहरूले माया गर्नु पऱ्यो, शासकहरूले बाबु भएर छोराछोरी भएरलाई हेर्नु पऱ्यो। त्यसो हो भने त राम्रो भइहाल्छ नि है।
अहिले त्यस्तो भएको ठान मान्नु भएको छैन।
अहिले त्यस्तो भएको त्यति छैन अलिकति होइन, राजनीतिमा झगडा गरिरहेछन् नि हो कि, अनेक किसिमका पार्टीका मान्छेहरूले एउटा पार्टीले अर्कोलाई गाली गर्ने, एउटाले अर्कोलाई गाली गर्ने गर्छन्। उन्नति कसरी गर्ने भन्नेतिर चाहिँ लाग्दैन।
नेपालमा एकदमै सम्भावना भएको राम्रो नेता को लाग्थ्यो हजुरलाई अहिलेसम्म विचार गर्दा?
मलाई नेपालमा सबभन्दा राम्रो महेन्द्र जस्तो लाग्छ।
राजनीतिक पार्टीका नेतामा चाहिँ
राजनीतिक पार्टीका नेतामा चाहिँ सबभन्दा राम्रो चाहिँ मलाई अब लाग्ने त मदन हुन्, अब मदनलाई मारिहाले
भर्खर हिजो मात्रै उहाँको स्मृति दिवस पनि मनायो।
हो कि होइन त? खै मदन त मेरो भतिजा पर्छन् नि फेरि, पर्दा छन् उसबाट गर्दाखेरि है, तर मेरो परिचय चाहिँ थिएन, उनकी श्रीमतीसँग चाहिँ छ पछि।
हो, राम्रो थियो। अहिले पनि छ, राष्ट्रपति हुनुहुन्छ नि त उहाँको श्रीमती त विद्यादेवी,
विद्याजीले त भेट्छु कहिलेकाहीँ, उहाँले मलाई माया गर्नुहुन्छ,
अहिले पनि भेट्नुहुन्छ?
भेट्छु।
भर्खरै कहिले भेट्नु भएको
भर्खरै भेटेको 1-2 वर्ष भयो होला। अहिले त यो पढाइतिर लेखाइतिर लागेको छु, भेटेको छैन उहाँलाई। अब अहिले फेरि एकदम राष्ट्रपति हुनुभएको छ, त्यहाँ गएर केही माग्नुपर्छ, मलाई माग्न मन लाग्दैन।
थियो? दिन माग्ने दिने भन्ने कुरा हुँदैन।
माग्न दिने हो त्यो सबैले त्यही ठान्छन् कि म त्यो चाकरी गर्न गयो भन्छन्, म गर्छु।
त्यही त, त्यस्तो राम्रो नेता मदन भण्डारी अझै पनि हत्यारा पत्ता लागेन भनेर मान्छे त्यही कुरा भाषण गरिरहन्छ नेताहरू त, के भन्नुहुन्छ?
मदन भण्डारीको त मलाई त्यो जम्मै कसरी बाटामा के के गरे भन्ने त्यो जम्मै त्यो बाटामा छ नि, बाटामा छ नि सबै।
हजुर,
बाटोमा कहाँ कहाँ मारे, के मारे, कता गरे, के गरे, कहाँबाट खोलामा हाले, त्यो सबै मैले देखाएको छु नि, जम्मै गएर हेरेको छु नि। त्यो हेर्दाखेरि बडो दुःख लाग्छ त्यहाँ चाहिँ।
ठुलो षड्यन्त्र हो यो।
ठुलो षड्यन्त्र। उनी बडो असल मान्छे थिए। त्यस्तै अब गङ्गालाल दशरथचन्दहरू जस्तै थिए।
त्यही त, उहाँकै श्रीमती नै अहिले राष्ट्रपति हुनुहुन्छ, तर छानबिन गर्न चाहिँ सक्नुहुनु भएको छैन।
उहाँले छानबिन गर्न थाल्नुभयो भने नि उहाँलाई नै निकालिदिन्छन्, के गर्नु। त्यो होइन, महिलालाई त बडो अप्ठ्यारो पो हुन्छ त।
हो,
हो होइन त, महिलालाई धेरै अप्ठ्यारो हुन्छ, कसले सहयोग गर्छ र कठै
सहयोग गर्दैन।
गर्दैन।
केपी ओली प्रधानमन्त्री त अब कहिलेकाहीँ म व्यवस्था छानबिन गर्छु अथवा म मिलाउँछु सत्य तथ्य भन्नुहुन्छ नि कहिले?
भन्न त भन्नुहुन्छ, खोइ अलिअलि गर्न खोज्नु भएको छ, उहाँ राम्रै गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ, तर अब जति सक्नुहुन्छ त्यति गर्दै हुनुहुन्छ।
सपना त ठुल्ठुला गर्नुहुन्छ उहाँले, सपना
हजुर, सपनालाई
सपना, देश विकासका सपना केपी ओलीका।
देख्नुहुन्छ, देख्नुहुन्छ। त्यो सब देश विकासका सपना देख्न त अरू पनि छन् नेताहरू, उहाँ मात्रै हो र ओली मात्रै हो र, अनि प्रचण्ड पनि छन् नि।
कस्तो लाग्छ तपाईँलाई?
प्रचण्ड ओली ठिकै छन्, चल्दैछन्, अगाडि बढ्दैछन् उनीहरू।
देशका लागि राम्रो गर्छु भनेर मिल्नु पनि भएको छ उहाँहरू, गर्न सक्नुहुन्छ होला त?
हो, गर्न चाहिँ अलिकति अप्ठ्यारै छ, किनभने यो समाज अर्कै किसिमको छ है। जनताको पक्ष चाहिँ अलिकति अर्कै छ। उहाँहरू चाहिँ अब त्यो पार्टीले गर्दाखेरि त्यो पार्टीले जे भन्छ त्यही मान्नुपर्छ, त्यो पार्टीको उसमा लागेको हुनाले अलिकति स्वार्थ, त्यो पार्टीको स्वार्थ ल्याउनुपर्छ, त्यति मात्रै हो। अरू त ठिक छ, राम्रा छन् मान्छे।
नेपाली काङ्ग्रेस त अब अहिले सरकारमा छैन, तर अब हामी नै राम्रो हो पनि भन्छन्।
नेपाली काङ्ग्रेस त अब पहिलेदेखि नेपाली काङ्ग्रेसले काम गर्दै नै थियो, ठिकै थियो, विश्वस्त जस्ता मान्छे थिए, असल हो कि गर्दै थिए, तर अब हाम्रो अहिले हुनुहुन्छ नि शेरबहादुर देउवा, शेरबहादुर देउवालाई नै म चिन्छु, उहाँ त सँगै पढेको पनि हो, अनि
तपाईँ सिराजुले सँगै पढ्नु भएको?
सँगसँगै पढ्यौँ हामीले, अनि त्यहाँबाट त उहाँ मलाई चिन्नुहुन्छ, अनि त्यहाँ गरेको ठिकै छ, बिचरा गरिरहेछन्।
तर बाहिरका तपाईँहरू जस्ता अलिअलि बुझ्ने पढे लेखेका मान्छेले चाहिँ भ्रष्टाचारै भ्रष्टाचार छ नेपालका नेताहरूमा, पार्टीमा भन्छन्।
भ्रष्टाचारी छन् रे को
नेता
नेताहरू? भ्रष्टाचारी चाहिँ खोइ के हो भ्रष्टाचारी भन्छन्। यसो हेर्दाखेरि मैले अहिले आफैले भ्रष्टाचारी भन्न त मैले भ्रष्टाचार उनीहरूले गरेको देखेको छैन, कसरी भन्नु है।
पहिला त्यस्तो अवस्थाबाट आएका अहिले कसरी यस्तो यस्तो हुन्छ सम्पत्ति भनेर मान्छेले भन्छन् नि।
सम्पत्ति त अब हुने नै हो नि, उनीहरूले अलिअलि तरिका निस्के, यो ब्याङ्कको तरिका छ कि ब्याङ्कमा जम्मा गर्ने उ गर्ने गरेर गरेर गर्दैछन्।
अब अन्तिममा तपाईँलाई धेरै मन पराउने तपाईँका शुभचिन्तक देश विदेशमा रहेका मान्छेहरूलाई केही भन्नु छ भने हाम्रो टेलिभिजन मार्फत केही भनिदिनु नि त।
हेर्नुहोस्, हामी नेपालीहरू भएर जन्म्यौँ, यो सौभाग्यको कुरा हो। यो चाहिँ मातृभूमि चाहिँ पार्वती माताको देश हो, कि गणेशको देश हो, गणेशका पिता स्वयं शिवजीको देश हो। त्यसका साथसाथै यो संसारको सबभन्दा राम्रो मुलुक हो भनेर अहिले बल्ल पत्ता लगाउँदैछन् विदेशीहरूले पनि। जान्छन्, हेर्छन्, माछापुच्छ्रे हेर्छन्, आहा क्या राम्रो छ। सगरमाथा हेर्छन्, त्यो त कुरै भएन, कति राम्रो राम्रो माछापुच्छ्रे, सगरमाथा, अनेक यसरी हेर्दै जान्छन्। मेरो त कस्तो सौभाग्य भने एकपल्ट के भएछ भनेदेखि मलाई रारा भन्ने
हजुर,
के अरे ऊ छ नि, के अरे ताल, रारा ताल छैन, रारा तालमा चाहिँ एकपल्ट उसमा गएँ धेरै अगाडि, त्यो उसमा के अरे हवाईजहाज हेलिकप्टरमा गएँ।
ताल हेलिकप्टरमा।
त्यहाँ गएर चाहिँ त्यहाँबाट बिचमा लगेर चाहिँ बङ्ग हाल्यो फल। अनि त्यहाँ म त डुबेँ, त्यहाँ डुबेँ। त्यहाँ म कोसँग पो गएको थिएँ, एकजना महिलासँग, महिला नेत्रीसँग। अनि त्यहाँबाट त्यो देखेर अनि त्यहाँबाट त्यहाँ खुब गफ गऱ्यौँ र अनि त्यहाँबाट फर्केको थिएँ म। त्यसरी चाहिँ मैले सुरु गरेको हो कि।
ए
अनि मलाई साह्रै मनपर्छ हाम्रो देश। यसो गऱ्यो, माछापुच्छ्रे हेऱ्यो, कस्तो राम्रो माछाको पुच्छर जस्तो त हाम्रो त हिमालको ऊ नै छैन, टाउकै छ। अब रारामा गएर हेरियो, त्यति राम्रो ताल छ। कहाँ गएको छैन र म, विभिन्न ठाउँ घुमेको छु नि म त। डोटी घुमेको छैन कि, डोटी सबै यताउति डोटी सोटी सबै घुमेको छु नि म। पश्चिममा सबै घुमेको छु। अब कसरी घुम्ने, आफ्नै पैसाले त सकिँदैन, फेरि त्यसो जानु पनि हुँदैन।
त्यही त, यति राम्रो देशमा जनताले दुःख पाए भन्छन् जनताहरू, किन यस्तो भएको?
अनि मैले चाहिँ के विचार गरेँ भने एसएलसीको यो परीक्षा लिन्छन् नि, एसएलसी परीक्षा लिन्छन् नि यिनीहरूले चाहिँ मान्छे पठाउँछन् यहीँबाट हगि टिचरहरूलाई। अनि मैले गएर चाहिँ टिचर ऊ के अरे त्यो कन्ट्रोलरसँग गएर, एसएलसीको कन्ट्रोलरसँग गएर मलाई कुनै ठाउँमा पठाउनुहोस् न भनेर भने। भन्दाखेरि उनले के भन्यो भनेदेखि तपाईँ भक्तपुर जानुहुन्छ कि पाटन जानुहुन्छ, तपाईँ जहाँ जान्छु भन्नुहुन्छ म त्यहीँ पठाउँछु भनेर। म भक्तपुर पाटन त तपाईँले पठाइरहनु पर्दैन, म त्यहाँ आफै घुमेको छु, मलाई तपाईँ पठाउनुहुन्छ भने मलाई जुम्ला पठाउनुहोस् भने। जुम्ला जानुहुन्छ तपाईँ एकैचोटि? जुम्ला जान्छु। कसरी जानुहुन्छ तपाईँ? तपाईँले दिएको अघि सुविधाबाट गरेर चाहिँ म जुम्ला गएर, नभए म कसरी घुम्न सक्छु, म आफै पैसा हालेर जान सक्दिनँ भनेर भनेपछि अनि उनीहरूले जुम्ला पठाए। जुम्लामा चाहिँ यहाँका भूगोल विभागका 3-4 जना जुम्लातिर जाने रहेछन्, अनि उनीहरूसँग मिलेर मलाई पठाइदिए पहिलाचोटि। त्यसरी हामी चाहिँ घुम्यौँ क्या, खुब मजाले घुम्यौँ, 3-4 महिना त्यसरी घुम्यौँ।
हजुर।
त्यसरी देशलाई घुम्नु, झन् त्यो घुमेपछि त त्यो ठाउँहरू देखेपछि त मेरो त बाबुको बिहे देखिहालेँ, कति राम्रो रहेछ हो नेपाल त, यस्तो राम्रो देश भएर पनि किन ऊ भएको नि, उन्नति नगरेर नै यस्तो भएको। अरूतिर पनि अब संसारभरि घुमेको छु म है। जापान, म जापान घुमेको छैन कि, चिन घुमेको छैन कि, युरोपका विभिन्न देश घुमेको छैन कि, इङ्ल्यान्ड घुमेको छैन कि, आयरल्यान्ड घुमेको छैन कि, क्यानाडा घुमेको छैन कि, अमेरिका घुमेको छैन, कहाँ घुमेको छैन म, दुनियाँ घुमेको छु, सब हेरेको छु।
कतिवटा देश घुम्नु भएको छ थाहा छ?
त्यो त अलिक पछि, त्यो सबै त्यो प्रेरणा चाहिँ आफ्नै नेपालको उसले प्रेरणाले भएको। तर नेपाल जति राम्रो चाहिँ कहीँ पनि छैन।
किन उन्नति प्रगति चाहिँ नभएको त नेपाल?
मान्छे नभएर, मान्छे सबै राजनीतिमा लागेर, मौजमा लागेर, मौजमा जमाएर आजका नेताहरू जम्मै पैसा कमाउनु पाए पुग्यो। उनीहरूको आफ्नो के अरे आफ्ना के अरे सम्बन्धीहरूलाई, नातादारहरूलाई चाहिँ राम्रो राम्रो पदमा दिन पाए, उनीहरूको उन्नति गर्न पाए, उनीहरूलाई पुग्यो। अरू केही छैन। जनतालाई हेर्दै हेर्दैनन्, जनतालाई चाहिँ यसरी आँखा चिम्लेपछि यस्तो भएको।
राजनीति गर्न चाहिँ तपाईँलाई यो जिन्दगीभर कहिले लागेन रुचि?
राजनीति गर्न त मलाई मन लागेको थियो, तर राजनीति गर्दा धेरैको जताततै त्यस्तै छ, साथी कोही हुँदैन। साथी पनि त चाहियो नि राजनीति गर्नलाई, त्यसै त एक्लै त गर्न सकिँदैन नि, यो त समूह हुनुपर्छ। समूह खोज्यो भने सबै स्वार्थी छन्, त्यस्ता स्वार्थीसँग लाग्नुभन्दा त बरु हेऱ्यो, त्यसको विवेचना गर्यो, साहित्यिक लेखहरू लेख्यो, भाषा सिक्यो, यता गऱ्यो, ठाउँ ठाउँ हेऱ्यो, त्यही गर्यो।
कुनै नेताले तपाईँलाई राजनीतिमा आइज तँलाई पद दिन्छु भनेर आग्रह पनि गर्नु होला नि धेरै पहिला पहिला, गर्नु भएन?
गरेँ,
कसले गर्नुभएको? कसले गर्नुभएको?
गरेको थिएँ, काङ्ग्रेसहरूले गरेका थिए, कम्युनिस्टहरूले गरेका थिए, कसले गरेका थिए? प्रचण्डले गरेनन् कि गरे, प्रचण्डले गरेका थिएनन् कि, विश्वेश्वरले गरेका थिएनन् कि, ए विश्वेश्वरले गरे, गिरिजाले गरेका थिएनन्, कसले गरेन?
प्रचण्डले पनि गर्नुभयो? गिरिजा
सबैले गरे।
हुँदैन भन्नुभयो तपाईँले।
म राजनीतिमा जान्न, म साहित्यिक मान्छे हुँ, भाषिक मान्छे हुँ, म पढाउनेमा मात्रै गर्छु। म फेरि पढाउनमा पनि त्यसरी गरेर तपाईँहरूले दिन सक्नुहुन्न है भन्थेँ।
जस जिन्दगी राम्रै गरी बिताइयो, अब बिताइरहेको छ।
अब राम्रोसँग बिताइयो। अब लेख्नलाई चाहिँ अलिकति अहिले अलिकति अलिक अल्छी लाग्छ कि, अलिक बुढो पनि भयो तर केही छैन, अलिअलि त लेखिन्छ, चल्दैछ।
हात चल्दैछ अहिले नि? चल्दैछ। अहिले के लेख्दै हुनुहुन्छ?
अहिले मैले केही लेखेको छैन हौ, अहिले के लेखिनँ मैले, लेखेको छैन केही पनि। अहिले आउँछन् नि किताबहरू लिएर आउँछन्, ती किताबहरूको बारेमा लेख्छु।
ल अब अन्तिममा बिदा हुँ त।
बिदा हुनुहोस्, तपाईँलाई धेरै धन्यवाद छ। नेपाललाई माया गर्नुहोस्। नेपाललाई माया गर्नु भनेको शिवजीको माया गर्नु हो, पार्वतीको माया गर्नु हो, अनि सरस्वतीको माया गर्नु हो, कालीदेवीको माया गर्नु हो, हो कि? माता च पार्वती देवी पिता देव महेश्वर बान्धवा मानवा सर्वे स्वदेशो भुवनत्रयम भनेर हाम्रो पुर्खाहरूले लेखेका छन्।
अहिले तपाईँको यो घरमा चाहिँ को को बस्नुहुन्छ? घरमा को को बस्नुहुन्छ यहाँ?
मेरो घरमा अहिले मेरी श्रीमती छिन्, हगि, उनी यस्तै राम्रो राम्रो कुराहरू मात्रै मलाई सल्लाह दिन्छन्। अनि मेरो छोरो छ, ठुलो छोरो, सानो छोरो चाहिँ अहिले अमेरिकामा छ। के गर्नु, ठुलो छोरो पनि अमेरिका गएको थियो, 14-15 वर्ष बसेको थियो। अनि म त्यहाँ गएको बेला मलाई घुमाउँदाखेरि म त यहाँ बस्दिनँ बुवा, म तपाईँसँग जान्छु भनेर आयो।
ए आउनु।
के गर्ने यस्तै।
ए ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।